अनि अर्को कुमारी कन्याहरूलाई पनि गुरु मान्नुभयो, किनभने कुमारी कन्याहरू धेरै भेट भयो भने एकदम हल्ला हुन्छ भन्नुभएको क्या भगवान्ले है। यसलाई पनि एउटा गुरु मान्नुभयो। अर्को बाण बनाउने भनेको, बाण बनाउने जो छ त्यसलाई पनि गुरु मान्नु भएको छ, किनभने त्यो यसरी कर्म गरिरहेको हुन्छ कि नजिकैबाट विवाह भएर गएका छन् भने पनि अत्तो पत्तो हुँदैन के भइरहेको छ। सर्प अर्को गुरु, सर्प कहिल्यै पनि समूहमा बस्दैन, हेर्नुहोस् सकेसम्म, किनभने सर्पले कुरो बुझ्ने भनेर खालि एक्लै विचरण गर्छ। त्यसकारण एकान्तमा रहन, जीवनमा सुख जब एकान्तमा बस्न सकिन्छ नि अनि सुखका दिन सुरु हुन्छ क्या। हेर्नुहोस्, भगवान् त आत्मा हुनुहुन्छ, जब एकान्तमा रमाउन सकिन्छ बाहिरी संसारबाट विरक्त भएर, त्यसमा चिन्तित हुने भनेको, आवेशमा आउने भनेको, आक्रोशमा आउने भनेको अर्थ होइन। फेरि अझै शान्त, अझै मुलायम बन्छ मान्छे स्वभाव। त्यसरी चाहिँ सर्प एक्लै कुरो पनि एक्लै विचरण गर्छ। त्यसकारण एकल यो ध्यान गर्छौँ, भक्ति गर्छौँ, यो विभिन्न प्रकारका योग मार्गका अनेक विधिहरू, यो सबै विधिले एक्लै रमाउन सिकाउने हो। किनभने कोही केही होइन, एक्लै रमाउने हो, भगवान् भित्र हुनुहुन्छ भन्ने नै मुख्य उद्देश्य। त्यसकारण एक्लो रमाउन सकेको खण्डमा जीवनमा दुःख हुँदैन। उसँग पनि आश छैन, उसँग पनि आश छैन, सेवा सबैलाई गर्ने, दुःख कसैलाई नदिने। मैले यसो गरेको थिएँ, फलानुले यसो गरेन, पख तँलाई, अनि त्यहाँ दुःख दिन थाल्यो, अनि एकपछि अर्को दुःख, एउटा झुटो बोल्यो, त्यो झुटो ढाक्न 100वटा अरू झुटो बोल्नुपर्छ, अनि 100वटा झुटो ढाक्दा ढाक्दा आफै च्यातिएको थाहा हुन्न। यस्तो प्रकार भयो। अनि अर्को माकुरा, अर्को चाहिँ गुरुको रूपमा माकुरालाई लिनुभयो। माकुरा यस्तो चिज हो, सन्तानै सन्तान भन्न पनि हुँदैन भन्नुभएको छ कि भगवान्ले। सन्तान त हो भगवान्का ईश्वरका वरदान, तर फेरि हर बखत सन्तान मात्रै भन्न पनि हुँदैन, किन सन्तान बाहेक धेरै चिज जीवनमा छन्। त्यसकारण माकुराले पनि धेरै सन्तान जन्माउँछ भन्दा आमै मर्छिन् अन्तिममा गएर। उदरभरि धेरै सन्तान बोक्दा आफैको इहलीला समाप्त हुन्छ। त्यसकारण धेरै सन्तान जन्माउनलाई आमालाई दुःख हुन्छ भनेर माकुराबाट सिकिन्छ भन्ने पनि छ है। अनि कुमालकोटी, जो कुमालकोटी लगाउँछ हुन्छ नि, कीट प्रजातिको, किरा प्रजातिको, कुमालकोटीलाई पनि अर्को चाहिँ गुरु मान्नुभयो। जहाँ ध्यान गर्यो त्यहीँ स्वरूप बनाउँछ कुमालकोटी, जहाँ बस्यो त्यहीँ आफ्नो घर बनाउँछ। त्यसकारण यस्तो प्रकारबाट 24वटा गुरुलाई मान्नुभयो। अनि 25 चाहिँ 24 मुख्य गुरु भए, आफ्नो शरीरसहित चाहिँ 25 हो। शरीरलाई चाहिँ दुःख, रोग, व्याधि, दुःख, पीडा हटाउने साधन, शरीरम आद्य खलु धर्म साधनम, सुरुको धर्म साधन गर्ने साधन शरीर नै हो भनेर भगवान्ले भन्नुभएको छ। त्यसकारण शरीर सबैभन्दा ठुलो चिज हो भगवान्को भक्तिका निमित्त। भगवान्कै भक्ति गर्न, भगवान्कै उपासना गर्न, भगवान्लाई नै सदा सर्वदा साथमा लिइरहन शरीरलाई मुख्य साधन बनाउनु भन्नुभएको छ। तर्नको निमित्त यो जिब्रो दिनुभयो भगवान्को भक्ति गर्न, पाउ दिनुभयो तीर्थ गर्न, हात दिनुभयो सेवा र दान गर्न। त्यसकारण यो सबै ज्ञानहरू भगवान्ले आज दत्तात्रेय भगवान्ले बनाउनु भएका गुरुहरूलाई भगवान् श्रीकृष्णले आफ्ना प्रिय भक्त उद्धवलाई बताउनु भयो। र यही कुरा राजा शुकदेवले महाराज परीक्षितका उपरमा महर्षि शुकदेवले आज बताउनु भएको छ। र भगवान् श्रीकृष्णले उद्धवजीलाई भन्नुभएको छ। अनि भगवान्ले के भन्नुहुन्छ भने, यति ज्ञान दिँदा दिँदै आज भगवान् श्रीकृष्णचन्द्र यस धराधाममा रहेर आज अब धराधामको भूभार लीला हटाएर आज स्वधाम सवारी हुन लाग्नुभयो। भगवान् श्रीकृष्णचन्द्र 125 वर्षसम्म नर रूपमा रहेर आफ्नो स्वधाम गोलोकधाम वैकुण्ठधाम सवारी हुनुभएको भन्ने शास्त्रीय प्रमाण छन्। यसरी भगवानको अब अन्तिम अवस्था भइसकेको र भगवान स्वधाम फिर्ती सवारी हुन लाग्नुभएको अवस्थामा उद्धवजीले भगवानसँग ज्ञान लिने विषयमा धेरै कुराहरू गर्नुहुन्छ र भगवानले कति पिर नमान्ने, हरिमा ध्यान लगाउने भनेर भन्नुभएको छ। अनि त्यसै अवसरमा भगवानले के भन्नुभएको छ भने, अर्जुन आदि उद्धव आदिहरू आज भगवानलाई द्वारकापुरीमा गइकन अब हजुर म जान लागेँ भने त खबर त गर्नुभयो सबैलाई, म अब पृथ्वी छोडेर जाँदैछु भन्नु भन्दा सबैले आकुल चिन्तामा रहेर भगवानलाई भन्दछन्, नजानुस् मेरो हरि, हजुर बिना हाम्रो केही छैन भनेर सबै भावविह्वल भएर आँखाबाट अश्रुधारा खसाली भगवानलाई भन्नुहुँदा भगवानले के भन्नुभएको छ थाहा छ?
म नरहे तापनि, मेरो स्वरूप नरहे तापनि मेरो तेज यो श्रीमद् भागवतमा राखिदिन्छु। श्रीमद् भागवत जहाँ हुन्छ त्यहाँ म हुन्छु भनेर भगवान्ले भन्नुभएको छ कि जाने बेलामा। बोलिए श्रीमद् भागवत भगवानको। त्यस कारण जहाँ भागवत लगाइन्छ, जहाँ श्रीमद् भागवत हुन्छ, त्यो साक्षात् भगवान श्रीकृष्ण चन्द्र लक्ष्मीनारायण स्वरूप भनेर हामीले बुझ्नुपर्दछ। यसरी भगवान श्रीहरि भगवान श्रीकृष्ण उद्धवलाई तिमी बद्रीनारायणको तपस्यामा जानु, भगवानको ध्यानमा लाग्नु अनि मेरो धाममा आउन सक्छौ, म छुट्टिएर अहिले छुट्टिएको नमान भनेर भन्न लाग्नुभयो। जय बोलो श्रीमद् भागवत महापुराणको।
जय हो।
भन्छन् हरि उद्धव जानु बद्रीनारायण,
भन्छन् हरि उद्धव जान बद्रीनारायण।
भगवानको भक्ति गरी आउनु मेरो धाम।
भन्छन् हरि उद्धव जान
हरि उद्धव जानु बद्रीनारायण, भगवानको भक्ति गरी आउनु मेरो धाम।
भगवानको भन्छन् हरि उद्धव जान बद्रीनारायण, भगवानको भक्ति गर्नु आउनु मेरो धाम। जय हो। भन्छन् हरि उद्धव जान बद्रीनारायण, भगवानको भक्ति गरी आउनु मेरो धाम। भन्छन् हरि उद्धव जान बद्रीनारायण, भगवानको भक्ति गरी आउनु मेरो धाम। हरि हरि भगवानको भक्ति गरी आउनु मेरो धाम। श्याम सुन्दर भगवानको
जय हो।
भन्छन् हरि उद्धव जान बद्रीनारायण, भगवानको भक्ति गरी आउनु मेरो धाम। भन्छन् हरि उद्धव जान बद्रीनारायण, भगवानको भक्ति गरी आउनु मेरो धाम। भगवानको भक्ति गरी आउनु मेरो धाम। जय हो। भन्छन् हरि उद्धव जान बद्रीनारायण, भगवानको भक्ति गरी आउनु मेरो धाम। भन्छन् हरि उद्धव जान बद्रीनारायण, भगवानको भक्ति गरी आउनु मेरो धाम। भगवानको भक्ति गरी आउनु मेरो धाम। हरि हरि भगवानको भक्ति गरी आउनु मेरो धाम। भगवानको भक्ति गरी आउनु मेरो धाम।
जय बोलो भागवत महापुराणको।
जय हो।
सबै धर्मभन्दा ठुलो आत्मा ब्रह्म ज्ञान,
सबै धर्मभन्दा ठुलो आत्मा ब्रह्म ज्ञान।
आत्मज्ञानले पुर्याउँदछ भगवानको धाम।
सबै धर्मभन्दा ठुलो आत्मा ब्रह्म ज्ञान, भगवानको पुर्याउँछ भगवानको धाम।
सबै धर्मभन्दा ठुलो आत्मा ब्रह्म ज्ञान पुर्याउँछ
आत्मज्ञानले पुर्याउँछ भगवानको धाम।
आत्मज्ञानले पुर्याउँछ भगवानको धाम।
सबै धर्मभन्दा ठुलो आत्मा ब्रह्म ज्ञान, आत्मज्ञानले पुर्याउँछ भगवानको धाम।
ब्रह्म ज्ञान आत्मज्ञानले पुर्याउँछ भगवानको धाम।
जय हो।
जय हो, जय जय हो।
जय हो। छप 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 ताली बजाउनु है। जय हो। सबै धर्मभन्दा ठुलो आत्मा ब्रह्म ज्ञान, सबै धर्मभन्दा ठुलो आत्मा ब्रह्म ज्ञान, आत्मज्ञानले पुर्याउँछ भगवानको धाम। हरि आत्मज्ञानले पुर्याउँछ भगवानको धाम। सबै धर्मभन्दा ठुलो आत्मा ब्रह्म ज्ञान, सबै धर्मभन्दा ठुलो आत्मा ब्रह्म ज्ञान, आत्मज्ञानले
बद्धो मुक्त इति व्याख्या गुणतो मे न वस्तुतः गुणस्य मायामूलत्वान्न मे मोक्षो न बन्धनम्। सुखमोह सुखं दुःखं देहपतिश्च मायया स्वगुण यथात्मन ख्याति संसिद्धिर्न तु वास्तवे। विद्या विद्या मम तनु विद्युद्धव शरीरिणां मोक्षबन्ध कार्याद्य मायामय विनिर्मिते। एकसैव ममांशस्य जीवसैव महात्मने महामते बन्धोऽस्य विद्ययानादिर्विद्यया च तथेत्तरः। अथ बद्धस्य मुक्तस्य वैलक्षणं वदामि ते विरुद्धधर्मिणोस्तात स्थितयोरेकधर्मे। यस्तो प्रकारबाट आज भगवानले बद्ध जीव र मुक्त जीव हुन्छ भन्नुभएको छ। बद्ध जीव भनेको यो संसारका सबै चिजहरूमा आकृष्ट हुने, सबै वस्तुहरूले बाँध्न सक्ने, इन्द्रिय संयम नहुने, खाने लाउने लगायत अनेक तृष्णाहरू रहने, यसलाई भनिन्छ बद्ध जीव। हरेकसँग आशा मात्रै गर्ने यस्तो प्रकारको बद्ध जीव हो र त्यसबाट मुक्त हुनु भनेको मुक्त जीव हो। त्यसकारण धरतीमा रहँदा भोग प्यास कुण्ठा रहेर यस्तो प्रकारको कुण्ठित मन रह्यो भने आज यो धरती छोडेर वैकुण्ठ जाने भनेको कस्तो भने वैकुण्ठमा कुण्ठा नहुने, बिना कुण्ठाको लोक वैकुण्ठ, त्यहाँ रहँदैन कुनै कुण्ठा, दिव्य अनुभूति हुन्छ। भगवानको चरणकमलको निरन्तर सेवा गर्न पाइन्छ, भगवानको चरण रजलाई शिरमा शिरोपर गर्न पाइन्छ। यस्तो प्रकारको चाहिँ दिव्य लीला भगवानको हुन्छ। त्यसकारण यो धरतीमा यस्तो प्रकारको देह लिएर आज भगवानको भक्ति नगरिकन अगाडि बढ्नु भनेको मनुष्य जीवन व्यर्थ रूपी जानु हो। त्यसकारण यो देहरूपी जुन वृक्ष छ, यो शरीर छ, यहाँ दुईटा पंक्षी बस्छन् भन्नुभएको छ भगवानले। एउटा अविद्या बस्छन्, एउटा विद्या बस्छ। र अविद्यामा जीव बन्द हुन्छ, विद्यामा जीव मुक्त हुन्छ। विद्या भनेको कुनै भौतिक वस्तुको जानकारीलाई विद्या भने होइन। यहाँ विद्या भनेको शरीर किन जन्मियो, शरीर नाशवान छ, यो संसार नश्वर छ, त्यसकारण यसबाट आत्मातर्फ जानुपर्छ भनेर जान्नु नै जीवन भनेको छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत भनेर भनिएको छ। आत्मा त्यस्तो चिज हो, आत्मा र शरीर दुईटा छ। जुन अविद्याले शरीरलाई गाँच्दछ, आत्मा विद्याले तर्दछ भनेर भन्नुभएको छ। आत्मा मर्दैन, सर्छ भनेको छ क्या। विज्ञानमा पनि त्यही छ। Energy can neither be created nor be destroyed, it can be change one form to another form. साइन्समा पनि डेफिनेसन छ। एनर्जी भनेको मर्दैन, एउटा फर्मबाट नेक्स्ट फर्ममा ट्रान्सफर्म हुन्छ भनेर भनेको छ। ट्रान्सफर्मेसन अफ इनर्जी भनिन्छ। त्यसकारण इनर्जी भनेकै आत्मा हो, आत्मा भनेकै इनर्जी हो। हाम्रो गीतामा पहिले भनिसकेको छ आत्मा के हो, यो सर्दैन, के अरे मर्दैन, सर्छ, एउटा रूपबाट अर्को रूपमा जान्छ। भनेपछि हाम्रो आत्मा है शरीर भने यो त मर्दैन, अर्को शरीर फेरि धारण गर्ने हुनाले, योभन्दा अगाडि पनि अर्को शरीर धारण गरेर आएको हुनाले पुनर्जन्म छ, पूर्वजन्म थियो। त्यसकारण हाम्रा जीवनहरू जन्मान्तर आउने जीवनहरूलाई सुखमय तुल्याउनको निमित्त हामी हरेक जन्ममा आत्मापट्टिको भक्तिलाई बढाउनुपर्छ। शरीरपट्टिको आकृष्टता, शरीरपट्टिको जुन मोह छ, प्रेम र मोह दुईटा हुन्छ। प्रेम भनेको अलि फरक हो, मोह भनेको फेरि अलि फरक हो। त्यसकारण त्यो माया मोहको जालमा नपरेर शरीरलाई प्रेम गर, तर भगवानको भक्तिको लागि प्रेम गर। मेरो शरीर रोगी भयो भने भगवानको भक्ति गर्न सक्दिनँ, तीर्थ गर्न सक्दिनँ, भागवत सुन्न सुनाउन श्रवण गर्न सक्दिनँ, भगवानका लीलाहरू दिव्य लीलाहरू कीर्तन मनन श्रवण गर्न सक्दिनँ, तीर्थ गर्न सक्दिनँ, सम्पत्ति भएन भने दान गर्न पाउँदिनँ भनेर सम्पत्ति कमाउनु भनेको छ। यहाँ भागवतको प्रमाण, भगवानको इच्छा त्यस्तो प्रकारले भन्नुभयो। आज भगवानले यस्ता दिव्यतम ज्ञानहरू आफ्ना भक्तहरूलाई दिइकन आज स्वधाम जान लाग्दै हुनुहुन्छ भनेर राजा परीक्षितका उपरमा शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। त्यसकारण भगवान अब जाने बेला भइसक्यो। अनि भगवानले एक दिन शिकार खेल्न जाउँ भनेर जङ्गल जानुभएको थियो। एउटा ब्याधा थियो। त्यो ब्याधा को थियो भन्दा त्रेता युगमा श्री रामचन्द्रको घरमा रामचन्द्र सीता विरहमा हिँड्दै गर्दा बाली र सुग्रीव भन्ने दुईटा दाजुभाइको युद्ध हुनु, सुग्रीवको श्रीमतीलाई बालीले अपहरण गर्नु र सुग्रीव र बाली बिचमा बालीले असत्य गरेको कारण लुकेर भगवान श्री रामचन्द्रले जसरी बालीलाई वध गर्नुभएको थियो र सुग्रीवको उद्धार गर्नुभएको थियो, त्यसै प्रकारबाट त्यही बाली आज ब्याधाको रूपमा भगवान श्रीकृष्णलाई बाण हान्नको निम्ति तयार भएको छ। चरा ठानेर बाण हाने भनेर हान्दाखेरि भगवान कृष्णजी जङ्गल जानुभएको, त्यो ब्याधा सिकारी पनि जङ्गल गएको। अनि ट्याक्क चरालाई चाहिँ बाण हान्छु भन्दा भगवान मृगको चाहिँ ठानेर आँखा ठानेर बाण हान्दा भगवान श्रीकृष्णको पाउमा बाण लाग्यो। अनि भगवानले आफ्नो धाम फर्किने त्यसैलाई निमित्त कारण बनाउनु भयो। किनभने खुट्टामा बाण लागेर कोही मर्ने कुरा त छँदै छैन, खुट्टामा गोली लागे पनि कोही त मरिहालिँदैन नि। त भगवान कृष्ण जस्तो बाण लागेर खुट्टामा कहीँ देहावसान हुने, शरीर छोड्ने स्थिति हो त होइन, तर एउटा न्यु मात्रै पार्नु भएको। बालीलाई लुकेर रावणको पालामा वध गर्नुभयो, अब उसले पनि हान्नु पर्यो। कर्मको फल यसरी हुन्छ, लाखौँ करोडौँ जन्म जन्मान्तर जुनी पुग्दा पनि अन्तिममा आफूले गरेको कर्म आफैलाई भोग्ने हो। त्यसकारण कसैले गरेर कसैलाई दुःख भएको पनि होइन, कसैको कारणले कसैलाई सुख भएको पनि होइन। आफ्ना कर्मजनित फलहरूको परिणाम आजको कर्म हो, आजको जीवन हो भनेर हामीले बुझ्नुपर्दछ। जय बोलो श्रीमद् भागवत महापुराणको। ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण,
ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण,
मृग मानी कृष्णका पाउमा हान्यो तब बाण। ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृग मानी कृष्ण पाउमा हान्यो तब बाण।
जय हो।
ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, कृष्ण मानी कृष्ण पाउमा हान्यो तब बाण।
ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, कृष्ण मृगमानी कृष्ण पाउमा हान्यो बाण।
मानी कृष्ण पाउमा तब बाण। हरे ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृग मानी कृष्ण पाउमा हान्यो तब बाण। ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृग मानी कृष्ण पाउमा हान्यो तब बाण। मृग मानी कृष्ण पाउमा हान्यो तब बाण।
जय हो।
जय जय हो।
ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृगमानी कृष्ण पाउमा हान्यो तब बाण। ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृगमानी कृष्ण पाउमा हान्यो तब बाण। श्याम सुन्दर भगवानको
जय हो। राधा सर्वेश्वर भगवानको, आलोकानन्दको
जय हो, जय हो।
जय जय हो।
ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृगमानी कृष्ण पाउमा हान्यो तब बाण, मृगमानी कृष्ण पाउमा हान्यो तब बाण। श्याम सुन्दर भगवानको
जय जय हो।
ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृगमानी कृष्ण पाउमा हान्यो तब बाण। ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृगमानी कृष्ण पाउमा हान्यो तब बाण। मृगमानी कृष्ण पाउमा हान्यो तब बाण। ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृगमानी कृष्ण पाउमा हान्यो तब बाण। ब्याधा गयो शिकार खेल्न जहाँ थिए कृष्ण, मृगमानी कृष्ण पाउमा हान्यो तब बाण। हरे मृगमानी कृष्ण पाउमा हान्यो तब बाण। हरे मृगमानी कृष्ण पाउमा हान्यो तब बाण।
भगवानको राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो।
आज यो त्रिलोकलाई, पृथ्वी धरातललाई आज विक्षिप्त बनाइकन भगवान श्री कृष्णचन्द्र आज त्यत्रो लीला गरेर यो धराधामलाई छोड्न लाग्नुभयो। सारा द्वारकावासीहरू, मथुरा गोलोकवासीहरू, वृन्दावनवासीहरू आज भगवान श्रीकृष्णको विरहमा रुन लागे। अनि भगवान श्रीकृष्णले आफ्नो देह लिएर आज यो धाम छोडेर आफ्नो तेजलाई श्रीमद् भागवत रूपी महान ग्रन्थमा राखेर आज स्वधाम सवारी हुँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज
वासुदेव भज,
वासुदेवं भज, ॐ वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय श्रीमद् भागवत महापुराणको श्री कृष्णचन्द्र भगवानको।
जय जय।
आज भगवान श्री कृष्णचन्द्रको धराधाममा सवारी भयो भनेर यो कथा वाचन गर्दै गर्दा आज गलाका हाम्रा भावहरू अवरुद्ध भएका छन्। भगवान श्री कृष्णचन्द्र आज यो धरतीलाई छोडेर आफ्नो स्वधाम जाँदै हुनुहुन्छ। राजा परीक्षितका उपरमा सुखदेव स्वामीले बताउनु हुँदा आज यस्तो प्रकारबाट भगवानले यो धराधाम छोड्नु, यो धराधामबाट आज स्वधाम सवारी हुँदा यो मनले कहाँ मान्छ र? यस्तो प्रकारबाट आज भगवान श्रीकृष्णचन्द्र आफ्नो देह लीला यह लीला समाप्त पारेर गोलोक वैकुण्ठ धामको सवारी हुनुभयो। त्यसपछिबाट अब सबैले कस्तो प्रकारबाट भने भगवानका कस्ता विभूतिहरू थिए, सबै सिद्धिहरू थिए भन्दा आज नारायणको ध्यान गर्नु सबैभन्दा राम्रो हो भनेको भगवानको ध्यान गर्नु सबैभन्दा दिव्य हो। भगवानको आश्रय लिएर जो बाँच्दछन् तिनीहरूलाई कहिल्यै पनि नराम्रो पर्दैन। भगवान विष्णुको ज्ञानप्रिय भक्ति जसमा छ, या आफ्नो इष्टदेवताको ज्ञानप्रिय भक्ति जसमा छ, जो साक्षात् परब्रह्म हुनुहुन्छ, आज उनैको नाम तपस्या गर्नु ओम नमो भगवते वासुदेवाय द्वादश अक्षरी यो 12 अक्षरी मन्त्र जप्दा पनि हुन्छ। ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र जपे पनि हुन्छ। ओम नमो नारायणाय अष्टाक्षरी मन्त्र जपे पनि हुन्छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो महामन्त्र जपे पनि हुन्छ। त्यस्तै गरी राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे भनेर यो भगवानको यो महामन्त्र जपे पनि हुन्छ। जसरी हुन्छ भगवानको नजिकमा रहनु पर्यो भनेर आज भगवानको बारेमा आज सुखदेव स्वामीले यो राजा परीक्षितको बारेमा बताउनु भयो। अनि विभिन्न वर्णाश्रम धर्म, ब्रह्मचार्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, संन्यास आश्रम भनेर सबै आश्रमहरूको वर्णहरूको पनि बयान गर्नुभयो। हामीले त्यो कथा यस अघिभन्दा पूर्व नै श्रवण गरिसकेका छौँ। त्यसकारण धर्मपूर्वक गृहस्थीमा बस्नु, धर्मपूर्वक ब्रह्मचर्यमा बस्नु, धर्मपूर्वक वानप्रस्थ संन्यास आश्रम ग्रहण गर्नु, अनि यस्तो प्रकारको बाह्यभ्यन्तर यम नियम भित्री बाहिर शुद्धि आदिहरू जति पनि शुद्धि आदिहरू छन्, यो शुद्ध आदिलाई आहारलाई सुधार गर्नु, विहारलाई सुधार गर्नु भनेर भगवान्ले यहाँ भन्नुभएको छ। त्यसकारण यो अनेक प्रकारका हिंसाहरू गर्नु, भगवान्लाई समर्पण गर्नु आफूलाई, यसरी चाहिँ भक्ति प्राप्त हुन्छ भन्नुभएको छ। त्यसकारण यो हिंसाको कुरा गर्दै गर्दा हाम्रो मानव शरीर कस्तो छ भने प्राकृतिक बनोटबाट पनि शाकाहारी शरीर हो। हेर्नुहोस् है, मांसाहार जीवहरूको यो दाँत लामा हुन्छन्, तिखा हुन्छन्। मांसाहार जीवहरूले रातिमा आँखा देख्छन्, शाकाहारीहरूले देख्दैनन् है। मांसाहारहरूले छिटो छिटो श्वास फेर्छन्, शाकाहारहरूले ढिलो श्वास फेर्छन्। धेरै फरक छ। अब आन्ध्रामा जानुहुन्छ भने इन्टेस्टाइन भन्छ अहिले मेडिकल भाषामा। आन्द्रामा जानुभयो भने मांसाहारहरूको छोटो आन्द्रा हुन्छ, हामीहरूको धेरै लामो आन्द्रा हुन्छ शाकाहारहरूको, जनावरहरूको पनि र मानवहरूको पनि। त्यसकारण जीव बाघले घाँस खाएर बाघलाई धर्म हुँदैन, तर मानिसले सागपात मात्रै खान्छ भने मानिसलाई धर्म हुन्छ। कसरी भनेर मेरो प्रभु भनेर सोध्नुभयो। सोध्ने क्रममा पशु यौनी भनेको भोग यौनी र कर्म यौनी दुइटै हो। गरेको कर्मको भोग पनि गर्ने भनेर पशु यौनी भोग यौनी भनेर जन्म भयो। दुइटै होइन, एउटा भोग यौनी हो पशु यौनी, तर मनुष्य यौनी कर्म यौनी र भोग यौनी दुइटै हो। गरेको कर्मको भोग पनि गर्नुपर्छ अनि नयाँ कर्म भोगको लागि कर्म पनि गर्नुपर्छ भन्नुभयो। त्यसकारण चेतना, बुद्धि, अक्षर, शब्द, भाषा यो मानिसलाई दिनुको कारण मेरो भक्ति गरेर तरेर आओस् म कहाँ भनेर भगवान्ले दिनुभएको भनेर प्रमाण गर्नुभयो। तर पशुहरूलाई त्यो छैन। पशुहरू मुक्तिको निमित्त मनुष्य जन्मै कुर्नुपर्छ। त्यसकारण जर्मन सेफर्डलाई जतिसुकै बेडबिस्तारा धोइ पखाली गरेर राखे पनि मुक्त हुँदैन, तर मानिस मुक्त हुन्छ एउटा कुटीमा बसेर पनि। किनभने पशु यौनी भोग यौनी हो, मनुष्य यौनी कर्म र भोग दुवै यौनी हो। यस्तो प्रकार भगवान्ले भन्नुभयो। जय बोलो श्रीमद् भागवत महापुराणको। त्यसकारण अशुद्ध आहार हामीले छोड्न सक्यौँ भने यति जीवहरूको स्वाद घाँटीबाट भित्र गएपछि त्यसको केही अर्थ छैन। हेर्नुहोस्, र विगतमा जो कोभिड-19 कोरोना भाइरसले महामारी बनाएर 2019 सनको अन्तिम कालमा आएको रोग हुनाले कोभिड-19 भनेर नाम रह्यो। त्यो रोगको पालामा सबैभन्दा बढी मांसाहार हुने देशहरूमा मान्छेको मृत्यु भयो। सबैभन्दा धेरै थला पर्नेहरू मांसाहार गर्ने जनहरू थला परे। र विश्वमा मृतकहरूको आँकडा हेर्नुहुन्छ भने डाटा सबैभन्दा धेरै मांसाहारहरूको मृत्यु भएको छ त्यो रोगको कारणले। तर शाकाहारहरू पनि भएका छन्, तर मांसाहारको तुलनामा निकै कम। अब विकसित देशहरूमा चिसा मुलुकहरूमा भन्ने गर्छन् यो भएन भने खानेकुरै हुँदैन भन्छन्। अब विश्वको एउटा आर्थिक आँकडाले कस्तो किसिमको दृष्टि दिन्छ भन्दा विश्वमा माछा मासु उत्पादनलाई जति खर्च गरिएछ नि त्यसको आधा खर्चमा विश्वभरिका भोका नाङ्गाहरू पालिन पुग्छ भनेर भनिएछ। कतिपय यहाँ अर्थशास्त्रीहरू, इकोनोमिस्टहरू पनि हुनुहोला, यो कुरा छ अर्थशास्त्रमा। विश्वमा मांसाहारलाई प्रोत्साहन गर्दा आधा मान्छे अफ्रिकी महाद्वीप लगायत धेरै मुलुकका धेरै मान्छेहरू नाङ्गा भोका छन् अहिले पनि। अन्तर्राष्ट्रिय विभिन्न दाताहरू, संस्थाहरूको भिडभाड छ, तैपनि त्यसको मुक्ति हुन सकेको छैन आज। त्यसकारण संसारमा मांसाहारको निमित्त गरिएको खर्च यदि शुद्ध आहारमा लगाउने हो भने संसारको पुरै गरिबी पनि हट्ने र सबै कोही नाङ्गा भोका पनि नरहने। त्यो नाङ्गा भोका सुन्दा नेपालमा अनौठो लाग्छ, यहाँ कोही छैन त्यस्तो। एक वर्ष काम नगरेर खान पुग्छ हाम्रो देश नेपाल त्यस्तो हो, बन्दे नेपाल माताको। तर विदेश त्यस्तो होइन। अस्ट्रेलिया भिसा लाउने रे, युके भिसा लाउने रे, युनाइटेड किङडम, उता के अरे United States of America USA visa लाउने रे, संयुक्त अधिराज्य। सानो कुरा छ, एक घन्टा काम नगरे मान्छे भोकै मर्छ। त्यस्तो मुलुक हुन् ती मुलुक।